अजय एडवर्डले जुन प्रकारको एउटा पहल गरिरहेको छ, जग्गा जग्गा ब्रिजहरू बनाइरहेको छ, श्रमिक के अरे, श्रमिकको होइन है, श्रमदानको रूपमा उहाँले गरिरहेको छ भन्दाखेरि एउटा उहाँले राम्रो एउटा पोलिटिकल माइलेज पनि पाइरहेको छ, सपोर्ट पनि पाइरहेको छ। के लाग्छ कि आउनेवाला समयमा जनताको लागि त्यो एउटा राम्रो विकल्प हुनसक्छ जस्तो लाग्छ तपाईँलाई? अप्सन हुनसक्छ?
हेर्नुहोस् है, अब अजय एडवर्डज्यूको लक्ष्य के हो, अजय एडवर्डज्यूको विचारधारा के हो, अजय एडवर्डज्यूको सिद्धान्त के हो, अजय एडवर्डज्यूको के अरे रणनीति के हो, त्यो सब मलाई थाहा छैन, होइन? कारण उहाँले त्यो सब कुरोमा आफूलाई प्रदर्शित गर्नै भएको छैन, होइन त? अगाडि कसरी बढ्ने भनेको। अब त्यो विकास गर्ने, म पुल बनाइदिन्छु, म बाटो बनाइदिन्छु भन्ने कुरोहरू त्यो एकदमै अत्यन्त नितान्त व्यक्तिगत कुराहरू हो, बुझ्नुभयो त? कारण पुल बनाउने दायित्व तपाईँको होइन। पुल बनाउने दायित्व, बाटो बनाउने दायित्व, हस्पिटल बनाउने दायित्व सरकारको। सरकार इलेक्टेड हो, सरकारलाई त्यही हो, कारण सरकारले हाम्रोबाट ट्याक्स लिन्छ, सरकारले त्यो ट्याक्स नै हामीमाथि खर्च गर्नुपर्छ विकासको रूपमा। तर तपाईँले सरकारको काम आफ्नो काँधमा हाल्नुभयो भने त सरकारलाई झन् दुःखै नि। त्यसै त्यो सरकारले के पनि गर्दिनँ भन्दैछ, होइन त?
हजुर।
त्यसै त त्यो सरकारले के भन्, ठिकै छ नि, त्यो सरकारले भोलि तपाईँले पुल बनाइदिनु भयो भने त्यो पुल बनाउने 3 करोड रुपियाँ सरकारले जाति भत्काइदिनुमा लाउँछ, हाम्रै जाति भत्काइदिन्छ, होइन त? त्यो 3 करोड बचाएर यहाँनिर गुरुङ एकपट्टि, राई एकपट्टि, बाहुन छेत्री एकपट्टि, तामाङ एकपट्टि हो भनेर जा भनेर बोर्ड बनाइदिएको जस्तै त हो, त्यही पैसा बचाएर त हो, होइन त? नत्र भने तामाङ बोर्डलाई, राई बोर्डलाई, लाप्चे बोर्डलाई सरकारले कहाँबाट पैसा दिन्छ? भारत सरकारले त लाप्चे बोर्डलाई दे भनेर गरेको होइन, होइन त? त्यही पैसा बचाएर त्यो यता बोर्ड पनि बनाइदियो, जाति पनि भत्काइदियो, क्षेत्र पनि भत्काइदियो, होइन? त्यस्तो काम गर्नु हुँदैन जस्तो लाग्छ।
अच्छा, त्यो पुलहरू बनाउने काम चाहिँ नगर्नु।
त्यो नगर्नुहोस्, तपाईँ त्यो नगर्नुहोस्, म त त्यही भन्छु भाइलाई, होइन? कारण त्यसले सरकारलाई अझै आङ हल्का गर्छ। त्यसै त यो विकास गर्दिनँ भन्ने सरकार हो, होइन? विकास गर्दिनँ, भोकै मरोस्, जो मान्छेको पेटमा पेट खाली छ त्यो मान्छेले आन्दोलन गर्दैन भनेर सरकारले रियलाइज गर्यो, होइन? त यो मान्छेहरूको पेट चाहिँ खाली बनाइदिनुपर्छ ताकि यिनीहरू आन्दोलनै नगरोस् भनेर त आज हामीलाई यसो गरेको नि, चारैपट्टिबाट थिचोमिचो गरेको, पैसा दिँदैन, रासन टाइममा दिँदैन, बाटो बनाइदिँदैन, होइन त? त्यो सरकारलाई अझ हामीले अब बाटो पनि मै बनाउँछु, हस्पिटल पनि मै बनाउँछु भन्ने गर्नु त राम्रो हो नि, तर त्यो गर्नु हुँदैन, होइन? त्यो गर्नु हुँदैन। त्यो पुँजीलाई जम्मा गर्नुहोस्, त्यो पुँजीलाई जम्मा गर्नुहोस्, राख्नुहोस्, पछि केहीमा काम आउला। तर सरकारको जिम्मेवारी चाहिँ तपाईँले नलिनुहोस्, कारण त्यो सरकारलाई हामीले ट्याक्स दिएर बनाएको सरकार, बुझ्नुभयो त? त्यो ट्याक्स दिएको पैसा हामीमाथि नै खर्च गर्नुपर्छ, हाम्रै बाटो बनाउनुपर्छ। हाम्रै बाटो बनाउनु भयो भने सरकारलाई त एउटा त ट्याक्स पनि बाँच्यो, अर्कोपट्टिबाट आफ्नो रेस्पोन्सिबिलिटी पनि। फेरि यो डिएमहरू किन राख्नुहुन्छ, एसडिओ किन राख्नुहुन्छ, बिडिओ किन राख्नुहुन्छ, होइन? यो त कामै भएन नि। सरकारको यन्त्र पञ्चायत किन बनाउनुहुन्छ, जिल्ला परिषद किन बनाउनुहुन्छ? विकासकै लागि त बनाएको।
सर, where is जिल्ला परिषद चाहिँ? तर नबनाएको खण्डमा त केही न केही त हुनु पऱ्यो नि, किनकि जनता त त्यहाँबाट त दुःख होइन, भुक्तभोगी भइरहेको छ नि त। जहाँ बाटो छैन, नानीहरूलाई अब स्कुल जानुपर्ने छ होइन, बिजोग भएर जानुपर्ने छ, ज्यानको पनि खतरा भइरहेको छ। त्यो खण्डमा चाहिँ
हजुर।
हजुर, त्यो खण्डमा चाहिँ कहीँ न कहीँ होइन, यो सबै कुरो विकासको नाममै होइन, अझ भनेको छ।
त्यो होइन।
यो चाहिँ उहाँको भनाइ हो नि त, उहाँले भनिरहेको छ।
होइन, त्यो त उहाँले त सजिलो बाटो अप्नाउनु भयो।
सजिलो बाटो।
म खर्च गर्छु, उहाँकोमा त पैसा छ।
छ, हजुर।
खर्च गर्नुहुन्छ, होइन?
हजुर।
असजिलो, तर लक्ष्य पुग्ने बाटो चाहिँ हो। मान्छे जुर्मुराई उठ्नुपर्छ, मलाई शोषित गरियो, मलाई घृणित गरियो, मलाई वञ्चित राखियो, कारण मेरो संविधानले दिएको मेरो अधिकार हो भनेर मान्छे जुर्मुराई उठ्नुपर्छ, सशक्त भएर मान्छे उठ्नुपर्छ। मान्छेको छेउमा सरकार ढल्छ। नेपालमा देख्नुभयो, मान्छेको छेउमा सरकार ढल्यो, होइन त?
ढल्यो, जेनजीको। हजुर, हजुर।
श्रीलङ्कामा देख्नुभयो, मान्छेको छेउमा सरकार ढल्यो। ढाकामा देख्नुभयो, बङ्गलादेशमा मान्छेको छेउमा सरकार ढल्यो।
कारण मान्छे एकत्रित भएर जुर्मुराई उठ्यो, बाटोमा आएर भन्यो हामीलाई वञ्चित नराख, शोषित नगर, अवहेलित नराख भनेर, होइन त? हामी त्यो किन नगर्ने? हामी त्यो किन नगर्ने, होइन त? हामी त्यो किन नगर्ने? तपाईँले त मान्छेलाई अझै कमजोर बनाउनु हुँदैछ। शोषित रह, अवहेलित रह, घृणायुक्त रह, अलिअलिमै तिमीहरू आफ्नो मनलाई शान्त बनाइराख भनेको त हो। किन राख्नु?
किन राख्नु?
दिल्लीले हरेक 5 किलोमिटरमा सुपर स्पेसियालिटी हस्पिटल पाउँछ, होइन? कलकत्ताले हरेक 10 किलोमिटरमा युनिभर्सिटी पाउँछ, होइन? घर घरमा ग्यास पुग्छ, घर घरमा 5G पुग्छ, होइन? तपाईँले त्यही कन्स्टिट्युसन, त्यही प्राइम मिनिस्टर, त्यही देश तपाईँलाई यहाँ केही पनि भएको छैन। जुर्मुराई उठ्नुपर्छ।
उठ्नु पर्यो। मतलब कि एउटा सानो नेपालमा भएको जस्तै एउटा मुभमेन्ट, जेनजी मुभमेन्ट जुन
कसरी गर्नुहुन्छ, कसरी गर्नुहुन्छ अलगै कुरो, तर त्यसमा भाइलेन्स भन्ने कुरो हुनु हुँदैन।
अलगै कुरो, तर जरुरी छ। हुनु भएन, हजुर।
होइन त, भाइलेन्स भन्ने कुरो हुनु भएन, तर जुर्मुराई उठ्नुपर्छ।
उठ्नु पर्यो।
कारण सरकार हामीले बनाएको, सरकारलाई झार्नु पनि हामीले सक्छौँ, त्यो इतिहासले बताएकै छ। अनि सरकारलाई अर्को सरकार बनाउनु पनि हाम्रै हातमा छ, होइन त? अब यो जिटिए पनि त्यही हो, यसलाई भत्काए पनि भयो, तोडे पनि भयो, जे गरे पनि भयो, तर हामीले नै गर्नुपर्छ विदाउट भाइलेन्स।
Without violence.
एउटा हिंसा कार्यक्रम गर्नु हुँदैन। अनि त्यो सक्ने कुरा हो।